सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, पछिल्लो पटक नेपालमा ठूलो भूकम्प भएको 3 वर्ष बित्यो। भूकम्पपछि बनेका हरेक सरकारले पुनर्निर्माणलाई प्राथमिकता दिने दाबी पनि गरे, तर आधा जसो प्रभावित अझै टहरामा छन्। सम्पदा क्षेत्रको पुनर्निर्माण झनै धीमा छ र विवादित पनि। पछिल्लो समय काठमाडौँको सुन्धारा स्थित बागदरबारको पुनर्निर्माण वा नवनिर्माण झनै विवादित बनिरहेको छ। काठमाडौँ महानगरपालिका जसरी पनि बागदरवार भत्काउनु पर्ने पक्षमा छ। यसअघि महानगरपालिकाको कार्यालय रहेको बागदरवार भत्काउन पुरातत्व विभागले समेत अनुमति दिइसकेको छ। यसअघि सर्वोच्च अदालतको आदेशपछि बागदरवार भत्काउने प्रक्रिया रोकिएको थियो, तर अहिले फेरि भत्काउने प्रक्रियाले गति लिएको छ।
हामी अहिले यो सुन्धारा स्थित बागदरबारमा रहेका छौँ। अर्थात् भूकम्पभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको यो बागदरवार अगाडि रहेका छौँ र यहाँ यो बागदरवार यो ऐतिहासिक बागदरवार हो। यो करिब 70-80 वर्ष अगाडि भीमसेन थापाले बनाएको यो निर्माण गरेको बागदरवार चाहिँ अहिले पुरातत्व विभाग र महानगरपालिकाको सहकार्यमा यो भत्काउने काम हुँदैछ र यो ऐतिहासिक सम्पदालाई किन भत्काउने तयारी भइरहेको छ भन्ने बारेमा हामी यहाँ बुझ्न आइपुगेका हौँ र यहाँको अवस्था कस्तो छ भन्ने बारेमा देखाउनेछौँ। यो बागदरबारमा अहिले पनि कार्यालयहरू र महानगरपालिकाको केही इकाइहरू सञ्चालनमा भइरहेका छन्। जस्तै हामीले देख्न सक्छौँ काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखा चाहिँ यही बागदरबारभित्र जुन अहिले भत्काउने भनिएको छ यही भित्र सञ्चालित छ। पश्चिमपट्टि रहेको मूल ढोकाबाट प्रवेश गर्दै गर्दा कलात्मक काठबाट निर्मित सिँढी र रेलिङ देख्न सकिन्छ, जसले राणाकालीन कलात्मक दरबारको झल्को दिन्छ। दरबारको पहिलो तल्लामा पनि महानगरका केही कार्यालयहरू अहिले पनि सञ्चालनमा छन्। कार्यालयको पश्चिमपट्टिको भागका संरचनाहरूमा कुनै ठूलो क्षति देखिँदैन। कर्मचारीहरू पनि निर्धक्क काम गरिरहेका देखिन्छन्। सेवाग्राही पनि कामका लागि आउजाउ गरिरहेका छन्। हेर्दा सुन्दर आकर्षक लाग्छ। राणाकालीन समयमा बनेको यो दरबार पुरातात्विक हिसाबमा पुरातात्विक ढङ्गले नै बनेको छ र यो दरबारभित्रको अहिले हाल हामी आएर निरीक्षण गर्दा र हेर्दा कार्यालयहरू निर्धक्क रूपमा सञ्चालन भइरहेका छन्। कामकाज पनि नियमित रूपमा भइरहेको छ र त्यति धेरै संरचनाहरू भत्किएको पनि पाएनौँ र ढुक्क भएर यहाँ बस्न सक्ने अवस्था पनि रहेको देखिन्छ। हामी दरबारको उत्तरपट्टिको भागमा जाँदैछौँ। यो भाग चाहिँ उत्तरपट्टिको रहेको यो दरबारको भाग चाहिँ अलिकति भग्नावशेष भएको देखिन्छ र यहाँ प्रयोग गरिएको यो टुँडालमा प्रयोग गरिएका काठहरू पनि भत्किएर झरेको अवस्था छ र भित्ताहरू पनि केही चर्केको अवस्था रहेको छ र यहाँका सामग्रीहरू यत्तिकै छरपष्ट राखिएको छ, छरपष्ट फैलिएको छ र यो चाहिँ अलिकति जोखिम भएर यहाँ कुनै पनि कार्यालयहरू सञ्चालन भएका छैनन्। दरबारको दुई तला मध्ये माथिल्लो तलामा बढी क्षति पुगेको छ भने पहिलो तलामा आंशिक क्षति देखिन्छ। उत्तरपट्टि एउटा ठूलो हल छ जुन निकै कलात्मक पनि छ। हलका भित्ताहरू केही चर्केका छन्, तर यहाँ पनि कर्मचारीहरू काम गरिरहेको देख्न सकिन्छ। हल बाहिर प्रवेश मार्गको दक्षिणी भागको छानोपट्टिको केही भाग भने भत्केको छ। दक्षिणी भागमा बढी क्षति पुगेकोले प्रवेश निषेध गरिएको छ।
दरबारभित्र उत्तर र दक्षिणपट्टिको भूभाग भूकम्पले क्षति पुर्याएको छ र त्यो भूभागमा चाहिँ अहिले चर्केको भत्केको छ र कुनै पनि कार्यालय सञ्चालनमा छैनन्। र यस्तै गरी अन्य भागमा भने सामान्यतया कार्यालयहरू सञ्चालनमा आइराखेका छन् र कामहरू भइरहेको छ। करिब 18 रोपनी क्षेत्रफलभित्र रहेको यो सुन्दर दरबार बागदरबारको बाहिरी आवरणमा पनि क्षति देख्न सकिन्छ। दरबारको उत्तरपट्टिको बाहिरी भित्ताहरू चर्केको छ। अन्य भागमा पनि ठाउँ ठाउँमा चर्केको भत्केको देखिन्छ।
हेर्दा राम्रै छ, अझै त्यही बसेर कर्मचारी काम गरिरहेका छन्। विभिन्न अध्ययनले समेत बागदरवार भत्काउन आवश्यक नरहेको बताइसकेको छ। प्रबलीकरण गरेर भए पनि ऐतिहासिक महत्त्वको बागदरबारको संरक्षण गर्नुपर्नेमा किन जबरजस्त भत्काउन चाहन्छ पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका? यसमा भित्री चलखेल त भइरहेको छैन, प्रश्न स्वाभाविक रूपमा उठेको छ, जसको चर्चा गर्नेछौँ तर ब्रेकपछि। यसअघि पुरातत्व विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिले समेत बागदरवार भत्काउन आवश्यक नरहेको निष्कर्षसहित प्रबलीकरण गर्न जोड दिएको थियो। पहिला भत्काउनु नपर्ने निचोडमा पुगेको विभाग र ऐतिहासिक धरोहर संरक्षणको दायित्व लिएको काठमाडौँ महानगरपालिका अहिले जसरी पनि भत्काउने सुरमा छ। किन भत्काउन चाहन्छ त पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका?
पुरातात्विक महत्त्व बोकेको बागदरवार भूकम्पपछि बस्न नसकिएको भन्दै हाल महानगरपालिकाले भत्काउने तयारी थालेको छ। पुरातात्विक सम्पदाको संरक्षण गर्नुपर्ने निकाय पुरातत्व विभागले अहिले यो दरबार भत्काउन अनुमति दिएको छ। यहाँ लामो समयदेखि काठमाडौँ महानगरपालिकाको कार्यालय सञ्चालनमा थियो। 2072 सालको भूकम्पले दरबारमा क्षति पुगेपछि बस्न अयोग्य रहेको भन्दै महानगरपालिकाले 2 वर्ष पहिले नै बागदरवार भत्काउने योजना बनाएको थियो। तर पुरातत्व विभागले रेट्रोफिटिङ गरेर जोगाउन सकिने भन्दै भत्काउन रोकेको थियो। पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिले पनि जोगाउन सकिने सम्पदालाई रेट्रोफिटिङ गर्नुपर्ने निर्णय गरेको थियो। तर फेरि पुरातत्व विभागले नै किन भत्काउने अनुमति दियो त?
अनि सुरुमा बागदरबारलाई जोगाउनु पर्छ भनेर चाहिँ हामी लागेका थियौँ र जोगाउनु पनि पर्छ, ऐतिहासिक महत्त्वको सम्पदा हो। तर पछि हामीले रोक्का पनि गऱ्यौँ चाहिँ अब चाहिँ त्यो भत्काउने हामीहरूलाई जानकारी आइसकेपछि पछि टेक्निकल टोलीले त्यहाँ अध्ययन गर्दाखेरि गर्ने क्रममा अब यसलाई जोगाउन सकिँदैन, जोगाए पनि धेरै पैसा लाग्ने, प्रशस्तै पैसा लाग्ने र अर्को चाहिँ रेक्ट्रोफिटिङ गर्दा पनि फेरि यस्ता किसिमको प्राकृतिक विपत्तिको बेला चाहिँ अब चाहिँ अप्ठ्यारो पर्ने स्थिति हुने भन्ने किसिमको चाहिँ प्रतिवेदन खास गरी महानगरपालिकाले अध्ययन गराएको थियो। त्यसबाट आइसकेपछि त्यो अवस्थामा पुरातत्व विभागले सहमति चाहिँ दिएको हो।
विभागले आफूले अध्ययन गर्दा दरबारको भित्री भाग केही पनि नभएको उल्लेख गरेको थियो। पुरातत्व विभागले 2074मा गरेको उत्खननबाट पनि दरबारको भित्री जग बलियो रहेको पाइएको बताएको थियो। उक्त दरबार सबलीकरणको सम्भाव्यता अध्ययनपछि परामर्शदाताले पनि दरबारलाई वर्तमान स्वरूपमा नै जोगाउन सकिने सुझाव दिएका थिए। ऐतिहासिक दरबार भत्काए कारबाही हुने चेतावनी दिँदै आएको विभागले अन्तत दरबार भत्काउन अनुमति दिएको छ।
हामीहरूले पुरातत्व विभागले पनि मनमानी गरेका छैन। नगरपालिकाले जुन अध्ययन नगरपालिका मार्फत जुन भयो त्यो अध्ययनबाट नै संरचना नाजुक छ, यसलाई अब चाहिँ जोगाउन सक्ने अवस्था छैन भन्ने आइसकेपछि मात्रै हामीहरूले त्यसलाई चाहिँ सहमति दिएको हो। पहिले त हामीले रोकेका नै का नै थियौँ, जब चाहिँ कुनै अध्ययन नगराइकन त्यसको चाहिँ रिपोर्ट नआइकन गर्न हुँदैन भन्ने हिसाबले नै हामीहरूले चाहिँ रोक्का गरेको हो, जुन भत्काउने कार्य सुरुवात भएको थियो र त्यो प्रतिवेदन सहित चाहिँ आइसकेपछिका दिनमा हामीले त्यसलाई सहमति दिएको हो।
पुरातात्विक सम्पदाको संरक्षण गर्नुपर्ने भन्दै पटक पटक दरबार नभत्काउन सरकारले सुझाव दिँदा पनि विभाग र महानगर गैर जिम्मेवार बनेको प्रति चौतर्फी विरोध भइरहेको छ। बागदरबार पुनर्निर्माणबारे महानगरका विभागीय प्रमुख इन्जिनियर रामबहादुर थापा।
यसको चाहिँ ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व चाहिँ जुन पुरातात्विक ऐनमा 100 वर्ष पुरानो संरचनाहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने भन्ने छ। त्यो हिसाबले 100 वर्ष चाहिँ पुगेको छैन यो भवनलाई, होइन। अहिलेको चाहिँ तथ्यहरूले, पछिल्लो तथ्यहरूले चाहिँ करिब करिब 83-84 वर्षको चाहिँ भवन यो यसको निर्माण भएको अवधि त्यति भएको देखिएको छ। त्यो हुनाले त्यसलाई चाहिँ त्यही हिसाबमा लिनुपर्छ। तर यसको मतलब यो होइन कि महानगरपालिकाले यस्ता ऐतिहासिक महत्त्व भएको भवनहरूलाई त्यसको महत्त्वलाई नस्वीकारेर त्यसलाई भत्काएर आधुनिक अर्कै किसिमको भवन बनाउने हो कि भन्ने चाहिँ जुन बाहिर चाहिँ प्रचार अथवा त्यो फैलिएको छ त्यो चाहिँ होइन, होइन।
यसअघि काठमाडौँ महानगरले बागदरबार भत्काउन 2074 भदौ 22 गते बोलपत्र आह्वान गरेको थियो। पहिलाको बोलपत्र रद्द गरेर फेरि अर्को आह्वान गर्ने तयारी गरेको महानगरपालिकाले जनाएको छ। बागदरबार बस्न अयोग्य भएको र यसको इतिहास नमासिने गरी बनाउने तयारी भएको विभागीय प्रमुख थापा बताउँछन्।
पुरातात्विक सम्पदाहरूको संरक्षण गर्नुपर्ने दायित्व महानगरको डेफिनेटली हो, हामीले गरी पनि रहेछौँ, होइन। तर यो कस्तो भने एकातिर अब पुरातात्विक सम्पदाको हिसाबले यसलाई या त म्युजियमको रूपमा प्रयोग गर्नु पर्यो, होइन। ठिक छ, नेपाल सरकारले निर्णय गर्यो अथवा त्यो हामीभन्दा माथिल्लो निकायले यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको निर्देशन त्यस्तो हो भने यसलाई सङ्ग्रहालयको रूपमा प्रयोग गर्नुपर्छ, होइन। अथवा कुनै कल्चरल म्युजियम होला अथवा ऐतिहासिक म्युजियम जे हुन्छ, जसरी अहिले हामीले नारायणहिटी दरबारलाई नारायणहिटी सङ्ग्रहालय भनेर प्रिजर्भ गऱ्यौँ, होइन। त्यसरी नै यसलाई म्युजियमको रूपमा प्रयोग गर्ने हो भने त्यसलाई प्रिजर्भ गर्न पनि महानगरपालिकालाई समस्या होइन। तर बागदरबार एरियाभित्र अब कार्यालय भवन भनेपछि यसलाई रेट्रोफिट गरेर त्यो कार्यालयको रूपमा प्रयोग गर्न सकिँदैन।
यसलाई भत्काएर योभन्दा जति नै राम्रो भवन बनाए पनि भवन भत्काएपछि बागदरबारको इतिहास त मेटिन्छ नै। एउटा पुरातात्विक इतिहास मेटाउन दिने पुरातत्व विभाग आफ्नो दायित्वबाट चुकेको देखिन्छ भने महानगरपालिकाको नियतमाथि नै प्रश्न उठेको छ। यस्तो छ इतिहास। बागदरबार राष्ट्रिय विभूति अमरसिंह थापाले बनाएका हुन्। यहाँ बनाएको दरबार पहिला सानो थियो। भीमसेन थापाको दरबारसँग नजिक सम्बन्ध भएपछि हनुमान ढोका दरबार नजिकै पर्ने भएकाले यहाँ बस्न भीमसेन थापालाई राजदरबारले थप 120 रोपनी जग्गा दिएको थियो। सुनधारा धरहराको दक्षिणपट्टि मुक्तियार भीमसेन थापाको निवास थियो। बुबाले बनाएको घर भएको ठाउँमा भीमसेन थापाले थप भव्य भवन बनाउन लगाए। यही बेला भीमसेन थापाले धरहरा पनि बनाए। धरहरा र बागदरबारमा मुगल वास्तुकला भित्राएका थिए। विक्रम सम्वत 1994मा भीमसेन थापाको पतनपछि यो दरबार सरकारीकरण गरिएको थियो। विक्रम सम्वत 1901मा माथवर सिंह थापा प्रधानमन्त्री भएपछि भीमसेन थापाको हरण भएको सम्पत्ति फेरि थापाहरूको स्वामित्वमा आयो। माथवर सिंह थापा पनि भीमसेन थापाको यही दरबारमा बस्थे। माथवर सिंह थापाले दरबारमा एउटा पाटे बाघ पालेका थिए।
बागदरबार अथवा बागदरबार, बागदरबार भने ग गऱ्यो भने बागदरबार भयो। बाग भनेको चाहिँ तपाईँको मुस्लिम शैलीको ठुल्ठुलो गार्डन भयो। बाग, जलाल बाग, फेरोज बाग भन्ने ठुल्ठुलो त्यस्तो किसिमको बाग भएको ग्राउन्ड भएको थियो। गार्डन धेरै भएकोलाई पनि बाग भए पनि बाग दरबार बन्यो, दरबार भनेको प्यालेस होइन। अब बाग दरबार गरेर भन्दाखेरि बाघ भएको दरबार थियो। बाघ भएको दरबार भनेको त्यो बाग दरबारको जुन छ त्यसको यतातिर मूल बाटैमा जगन्नाथको ठुलो मन्दिर छ। त्यो जगन्नाथको मन्दिरको ठिकै छेउमा त्यहाँ चाहिँ बाघ खोर थियो। त्यो 2007 सालसम्म बाघ खोर, बाघ खोर भनेको चिडियाखानामा जस्तो अहिले बाघको खोर बनाइराखेको छ नि, ठुल्ठुलो गन्दै राखेर पिँजरा जस्तो गरेर, त्यस्तै किसिमको त्यहाँ गएर सिंह पालिराखेको बाघ राखेको हुनाले यो बाघ भएकोले पनि बाघ दरबार, बाघ दरबार भन्यो।
बाघ दरबारबाट अपभ्रंश भएर बागदरबार भन्न थालियो। यहाँ पछिसम्म पनि बाघको खोर थियो। राणाकालमा समेत यहाँ बाघ पाल्ने गरिन्थ्यो। तर 7 सालपछि बागदरबार टुक्रा टुक्रा भएर बिक्री हुन थाल्यो। दर्जनौ भवन ठडिएका छन् अहिले यहाँ। पहिले निकै वर्ष अर्थ मन्त्रालय थियो यहाँ। पछि त्यही सानो भागमा काठमाडौँ महानगरपालिका भएर पुरानो गौरव कायम राखिरहेको थियो। तर हाल बागदरबारको यो इतिहासमाथि चलखेल सुरु भएको छ। महानगरपालिकाले भत्काउने योजनामा संरक्षण गर्ने दायित्व बोकेको निकाय पुरातत्व विभाग पनि प्रभावमा परेको देखिन्छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार सरकारको कब्जामा रहेको वा जिम्मेवारीको कागज भएको कुनै पनि प्राचीन स्मारक नष्ट गरेमा, भत्काएमा, हटाएमा, परिवर्तन गरेमा, विरूप पारेमा वा चोरी गरेमा कारवाही हुने व्यवस्था छ। महानगरले भने यो दरबार 100 वर्ष नपुगेकाले भत्काउन मिल्ने दाबी गरेको छ। प्राचीन स्मारक ऐन 2013 अनुसार 100 वर्ष ननागे पनि संरक्षण गर्नु राज्यको दायित्व रहन आउँछ। तर यो सबै दायित्व भुलेर ऐतिहासिक धरोहरको नाश गर्नु राज्यको लागि नै हानिको विषय हो। मर्मत गरेर जोगाउन सकिने सम्पदालाई नभत्काउँ, बरु संग्रहालय बनाऊ, इतिहासलाई सम्मान गरौँ र अस्तित्व जोगाउँ। इतिहास नयाँ रच्ने हो, पुनर्निर्माण गर्ने वा भत्काउने भन्ने हुँदैन। त्यसैले ऐतिहासिक विषयमा एकपटक सबै सचेत बनौँ।
पुरातात्विक एवं ऐतिहासिक सम्पदाको संरक्षण गर्नुपर्ने निकाय पुरातत्व विभाग नै बागदरवार भत्काउन लाग्नुले विषयलाई शंकास्पद बनाएको छ। ऐतिहासिक धरोहर भत्काउनु भन्दा त्यसको संरक्षण गर्नुले इतिहासप्रति न्याय गर्नेछ र मौलिक पुरातात्विक सम्पदाको सम्मान पनि। बागदरवार त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता थुप्रै सम्पदाको पुनर्निर्माण प्रक्रियामा विवाद छ र यो विवादलाई धेरैले चलखेलका अर्थमा बुझिरहेका छन्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।